घरेलु र लैङ्गिक हिंसाबाट प्रभावित महिला तथा बालबालिकाहरूलाई सेवा प्रदान गर्दै आएको साथी आवास गृहको स्थायी भवन निर्माणका लागि सहयोग गर्ने दाता राजी राज्यलक्ष्मी राणालाई कपिलवस्तु तौलिहवामा सम्मान गरिएको छ। साथी संस्थाको आयोजनामा सम्पन्न कार्यक्रममा आवास गृह निर्माणका लागि जग्गा खरिद र भवन निर्माणार्थ 50 लाख रुपियाँ सहयोग गरेकी दाता राणालाई दोसल्ला ओढाई र कदरपत्र प्रदान गरेर सम्मान गरिएको हो। कार्यक्रममा जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्य, साथीकी केन्द्रीय अध्यक्ष सजनी पनेरू अमात्य, संयुक्त राष्ट्रसङ्घीय सिड कमिटीको सदस्य तथा साथीकी पूर्व अध्यक्ष वन्दना राणाले अभिनन्दन गर्नुभएको थियो। सो अवसरमा निर्माणाधीन भवनको नाम प्रभु राजी भवन साथी आवास गृह तौलिहवा कपिलवस्तु राखिएको घोषणा गर्दै ताम्रपत्र अनावरण गरिएको छ। कार्यक्रममा बोल्दै प्रमुख बाबुराम आचार्यले साथी संस्थाले सरकारको दायित्व पूरा गर्दै हिंसाबाट प्रभावितहरूलाई सेवा प्रदान गरेको बताउनुभयो। दाता राणाले नितान्त सामाजिक भावनाले प्रेरित भएर जग्गा खरिद र भवन निर्माणमा गरेको सहयोगको उहाँले खुलेर प्रशंसा गर्नुभयो। साथीकी अध्यक्ष सजनी पनेरूले राणाको सहयोगले आवास गृहको स्थायित्व सुनिश्चित गरेको उल्लेख गर्दै भवन निर्माण पूरा भए पश्चात उद्घाटन र संरक्षकत्व ग्रहण दाताबाटै गरिने विश्वास व्यक्त गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घीय सिड कमिटीकी सदस्य वन्दना राणाले भवनको निर्माण कपिलवस्तु जिल्लाको आवश्यकता अनुसार भइरहेको बताउनुभयो। आवास गृह 16 वर्षदेखि स्रोत र सुविधाको अभावमा सञ्चालन हुँदै आएको र अब स्थायी संरचनाको कमी नहुने उहाँले बताउनुभयो। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले स्थानीय तहहरूले पनि यस कार्यमा सहकार्य गरिरहेको र आवास गृहको सेवा निरन्तरता सुनिश्चित गर्न आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। आवास गृहले सन् 2008मा जिल्लामा सञ्चालनमा आएता करिब 2400 बढी प्रभावित महिला तथा बालबालिकालाई आश्रमको सेवा दिएको आवास गृहकी संयोजक विमला घिमिरेले बताउनुभयो। शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरी, नेपाल पत्रकार महासङ्घ कपिलवस्तु शाखाका अध्यक्ष डिलाराम भूषाल, युएनएफपिएका जिल्ला प्रतिनिधि सञ्जय पण्डित, नेपाल पत्रकार महासङ्घ उपाध्यक्ष तथा साथीका साधारण सदस्य खगप्रसाद चापागाईले जिल्लामा स्थायी आवास गृहको अति नै आवश्यकता रहेको बेला दाताले गरेको सहयोग प्रशंसनीय र थप सहयोग हुनेमा विश्वस्त रहेको बताउनु भएको छ।